नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण सुरक्षा निकायका नयाँ विज्ञापन 2081 को भिडियोमा तपाईहरूलाई स्वागत छ। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। सो अनुसार तपाईहरूलाई जानकारी दिनेछु भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूका विभिन्न पदहरू। सुरक्षा निकायको एकमा रहेको छ नेपाली सेनाको अधिकृत क्याडेटको विज्ञापन साउन भदौमा हुनेछ भने कार्तिक मङ्सिरमा लिखित परीक्षा सञ्चालन हुनेछ र लिखित परीक्षाको नतिजा पुस माघमा सार्वजनिक गर्ने भनेको छ। त्यसैगरी अर्को रहेको छ पदिक तथा बिल्लादार अधिकृत क्याडेट, यसको विज्ञापन पनि कार्तिक मङ्सिरमा हुने भनेको छ र त्यसैगरी लिखित परीक्षा मङ्सिर पुसमा हुने भनेको छ र लिखित परीक्षाको नतिजा माघ फागुनमा सार्वजनिक गर्ने भनेको छ। प्राड प्राविधिक हवाई विविध सेवाका अधिकृतको पनि असोज कार्तिकमा विज्ञापन हुने र पुस माघमा यसको लिखित परीक्षा हुने र लिखित परीक्षाको नतिजा चाहिँ फागुन चैतमा चाहिँ प्रकाशन हुने भनेको छ। त्यसै गरी अर्को रहेको छ सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक, यसको विज्ञापन असोज कार्तिक मङ्सिर पुसमा लिखित परीक्षा हुने र पुस माघमा यसको लिखित परीक्षाको नतिजा सार्वजनिक हुने भनेको छ। त्यसै गरी अर्को रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार, यो पनि प्रथम पटक खोलेको रहेछ। यसको भ्याकेन्सी कार्तिक मङ्सिरमा आउने र यसको परीक्षा चाहिँ माघ फागुनमा लिखित परीक्षा र चैत वैशाखमा लिखित परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेको रहेछ। त्यसै गरी अर्को रहेको छ सैन्य दोस्रो पटक, अनि यसको चाहिँ विज्ञापन चाहिँ फागुन चैतमा चाहिँ विज्ञापन हुने र त्यसै गरी वैशाख जेठमा यसको लिखित परीक्षा हुने र जेठ असारमा चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा सार्वजनिक। त्यसै गरी अर्को रहेको छ प्राड प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो, अनि यसको विज्ञापन चाहिँ फागुन चैतमा हुने भनेको छ र लिखित परीक्षा वैशाख जेठमा हुने भनेको छ। त्यसै गरी लिखित परीक्षाको नतिजा सार्वजनिक चाहिँ जेठ असारमा हुने भनेको छ। त्यसै गरी दुईमा रहेको छ नेपाल प्रहरी। नेपाल प्रहरीको प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक प्रथम पटक, यसको विज्ञापन साउन भदौमा गर्ने भनेको छ। यसको लिखित परीक्षा कार्तिक मङ्सिरमा हुने भनेको छ र यसको चाहिँ लिखित परीक्षाको नतिजा सार्वजनिक पुस माघमा हुने। त्यसै गरी प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगी, यसको विज्ञापन असोज कार्तिकमा हुने भनेको छ र परीक्षा पुस माघमा र नतिजा सार्वजनिक फागुन चैतमा हुने भनेको छ। त्यसै गरी प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक दोस्रो पटक, यसको माघ फागुनमा विज्ञापन हुने भनेको छ र वैशाख जेठमा परीक्षा हुने भनेको छ र जेठ असारमा परीक्षाको नतिजा सार्वजनिक हुने भनेको छ। त्यसै गरी अर्को रहेको छ प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृत, यसको विज्ञापन माघ फागुनमा हुने भनेको छ र वैशाख जेठमा परीक्षा हुने र जेठ असारमा परीक्षाको नतिजा सार्वजनिक हुने भनेको छ। त्यसै गरी अर्को रहेको छ प्रहरी जवान प्राविधिक, माघ फागुनमा यसको विज्ञापन हुने भनेको छ, चैत वैशाखमा यसको परीक्षा हुने भनेको छ र जेठ असारमा यसको परीक्षाको परीक्षाफल सार्वजनिक हुने भनेको छ। त्यसै गरी 3मा रहेको छ सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक, यसको विज्ञापन भदौ असोजमा खोल्ने भनेको छ र परीक्षा चाहिँ मङ्सिर पुसमा परीक्षा हुने र पुस माघमा परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेको छ। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण, यसको विज्ञापन मङ्सिर पुसमा हुने भनेको छ र यसको चाहिँ परीक्षा फागुन चैतमा र परीक्षाको नतिजा सार्वजनिक वैशाख जेठमा गर्ने भनेको छ। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह, यसको विज्ञापन पुस माघमा विज्ञापन हुने भनेको छ। परीक्षा फागुन चैतमा हुने भनेको छ र वैशाख जेठमा यसको परीक्षाको नतिजा सार्वजनिक हुने भनेको छ। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक दोस्रो पटक यसको विज्ञापन फागुन चैतमा हुने, परीक्षा चैत वैशाखमा हुने र जेठ असारमा परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेको छ। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिक, यसको विज्ञापन चैत वैशाखमा हुने र वैशाख जेठमा इक्जाम हुने र जेठ असारमा परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेको छ। त्यसै गरी 4मा रहेको छ राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान अधिकृत अनुसन्धान सहायक, यसको विज्ञापन भदौ असोजमा खोल्ने भनेको छ। त्यसै गरी परीक्षा मङ्सिर पुसमा छ र फागुन चैतमा यसको परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेको छ। त्यसै गरी सहायक सूचकको माघ फागुनमा विज्ञापन गर्ने र चैत वैशाखमा परीक्षा हुने र जेठ असारमा परीक्षाको नतिजा सार्वजनिक गर्ने भनेर भनेको छ। हस्त साथीहरू, आजको भिडियोमा तपाईहरूले सुरक्षा निकायका विभिन्न पदहरूमा विज्ञापन कहिले प्रकाशित हुन्छ, लिखित परीक्षा कहिले सञ्चालन हुन्छ र लिखित परीक्षाको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने कुरा आजको भिडियोबाट पक्कै पनि थाहा पाइहाल्नुभयो होला भन्दै आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईहरूलाई कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी कृपया यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।